हामीसँग डिलीराम खनाल हुनुहुन्छ, हार्दिक स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
आजको दिन सेप्टेम्बर 8 2025 नेपालको इतिहासमा एउटा बर्बर घटना भएको छ। खास गरिकन जेनजी पुस्ताले जुन चाहिँ अहिलेको मुलुकको व्यथितिको विरुद्धमा, अहिले चाहिँ शासनमा रहेका, सत्तामा रहेकाहरूको चाहिँ जुन किसिमको एउटा कुशासन छ त्यसको विरुद्धमा होइन, यो चाहिँ जुन प्रदर्शन गरिएको थियो त्यसमा अत्यन्त बर्बर चाहिँ सरकारले चाहिँ बल प्रयोग गरेको छ, रक्तपात मचाएको अवस्था छ, बीसौँ मानिस चाहिँ नौजवान देशका कर्णधारहरूको चाहिँ यहाँ चाहिँ हताहत भएको अवस्था छ। यो घटनालाई लिएर के भन्नुहुन्छ त डिलीरामजी?
यो सर्वप्रथम त मैले यहाँलाई के आग्रह गर्न चाहेँ भने यो व्यवस्थामा हुने यस्तै नै हो, नम्बर एक। नम्बर दुई, तपाईँको कसरी चाहिँ बुझ्नुहोस् भन्दाखेरि जस्तो आजबाट होइन तपाईँको चाहिँ के छ भने 16 श्राद्ध प्रारम्भ छ, तपाईँले कुशासन भने हुनाले मैले स्मरण गराउन चाहेको।
अनि त्यो त हाम्रो संस्कारको कुरा आयो यतापट्टि।
होइन, यी जोडिन्छ त के गर्नुहुन्छ? विशेष गरी चाहिँ तपाईँको चाहिँ बाहुन बस्ने जुन चकटी हुन्छ नि, पहिले पहिले हाम्रा ऋषिमुनिहरू बस्ने त्यो कुशको आसन हुन्थ्यो कि जसलाई कुशासन भनिन्छ। अनि राज्य सञ्चालन गर्ने बाहुनहरू नि केही कथित चाहिँ बाहुनका गर्भबाट जन्मिएकाहरू शासन सत्तामा बसेपछि सुशासन खोजेर हुन्छ, कुशासन हुन्छ। यसैको चाहिँ पेरिफेरीमा हाम्रा नौजवान युवा, हाम्रा छोरा भाइ भतिजाहरूले चाहिँ तपाईँको एउटा चाहिँ नि तपाईँको चाहिँ विद्रोहको ज्वाला चाहिँ अब दन्काउने प्रयास गरे हो। र यो प्रयास गर्दाखेरि जुन चाहिँ तपाईँको अहिलेसम्म हामीले यो संवाद गरिरहँदा 22 जना हताहत भएको खबर प्राप्त भएको छ। अरू कति थपिने हुन् थाहा छैन। तपाईँको चाहिँ के हुन्छ भने जसका छोराछोरी छन् उसले त सानैदेखि गुमुत सोर्या हुन्छ, त्यो माया ममता भन्ने कुरो हुन्छ। अपुत्रलाई के चाहिँ आफ्ना छैनन्, तपाईँको दया माया करुणा भन्ने कुरो केही पनि छैन, त्यही देखियो नि त आज हो। र भ्रष्टाचार विरुद्धको भनिएको थियो।
होइन, किन यति साह्रो बल प्रयोग गर्यो सरकारले? लोकतान्त्रिक सरकार हो नि त यो त, गणतन्त्रवादी सरकार हो नि त।
तपाईँहरूलाई मैले चाहिँ वर्षौँदेखि अगाडि के भने यो लोकतन्त्र पनि होइन, गणतन्त्र पनि होइन, प्रजातन्त्र पनि होइन, यो चाहिँ के हो भन्दाखेरि लुटतन्त्र हो। लुट्नका लागि चाहिँ कसैले कस्तो हुन्छ भने तपाईँले कतिको याद गर्नुभएको छ, जस्तो कुकुर भुस्या कुकुरहरूलाई यसो हड्डी दिन्छौँ नि हामी, त्यो हड्डी यसो मरे मरे खाइराखेका हुन्छन्, अनि छेउमा अर्को टोलको कुकुर आएर त्यहाँ डिस्टर्ब गरिदियो भने त्यो सबै जाइ लाग्छन् नि। अनि हामीले यो चाहिँ मुलुक लुटिराखेका छौँ, जनता चुसिराखेका छौँ हो, हामीले चाहिँ हँसुरिराखेका छौँ, अनि हामीलाई डिस्टर्ब गर्ने भनेर झम्पिया हो। ती हाम्रा चाहिँ छोराछोरी भाइ होइन भतिजा भतिजीहरूमाथि चाहिँ त्यसरी गरे हो।
होइन, यो सरकारले जुन हिसाबले बल प्रयोग गर्यो नि यो ठिक हो त? के भन्नुहुन्छ तपाईँ? ल भन्नु।
अनि मैले कहाँ ठिक भनेको छु?
होइन, यो त असाध्यै चाहिँ होइन निर्मम बर्बर भएन र यो हिजो राजा ज्ञानेन्द्रको पाला भन्दा पनि यो त असाध्यै चाहिँ दर्दनाक बर्बरतापूर्ण भएन र भने।
अनि होइन, अनि मैले बारम्बार भनिरहेको थिएँ नि त, नेता र राजामा फरक यो छ। त्यत्रो चाहिँ तपाईँको चाहिँ 62 63को जति चाहिँ तपाईँको
19 दिने आन्दोलनमा 25 जना चाहिँ होइन।
25 जना मरेनन्, तर जति मरे त्यो पनि म दुखी छु, मर्नु हुँदैन। अब राजालाई कस्तो भयो भन्दाखेरि ओहो, त्यो पनि जिम्मेवारी चाहिँ तपाईँको तत्कालीन गृहमन्त्री कमल थापाले लिनुपर्छ। राजाले चाहिँ के भन्यो, राजालाई नै गलत सूचना दिइरहेको थियो। अब मैले शासन लम्ब्याउँदाखेरि चाहिँ अब जनता मर्ने भयो भनेदेखि त राजालाई त चाहिँ जिन्दाबाद भन्ने पनि राजाका लागि उयो, मुर्दाबाद भन्ने पनि उयो नि। लु जनता मारेर चाहिँ म सिंहासनमा बस्दिनँ, सर्रक्क छोडेको चाहिँ उदारता संसारमा कहीँ कतै थिएन। र तिनै राजाको मर्म र भावनालाई हामी नेपाली जनताले बुझ्न नसकेको र तिनैका चाहिँ विरुद्ध चाहिँ जुन चर्का स्वरहरू गुन्जायमान गर्यो नि सडकमा, हो त्यसको प्रतिफल यो हो आजको घटना।
होइन, आजको यस्तो चाहिँ होइन बर्बर घटना भएको छ। काठमाडौँ जिल्ला प्रशासन अर्थात् यहाँका सिडिओ, पुलिस, गृहमन्त्री मात्रै यसका दोषी हुन् कि अरू पनि हुन्, त्यो पनि भनिदिनु पऱ्यो क्या तपाईँले।
अब सुन्नुहोस्, यसको अब जनतालाई प्रष्ट भाषामा बुझ्ने गरी भनिदिनुपर्छ यो लफडा के हो भन्ने कुरो। यो चाहिँ तपाईँको कस्तो हुँदो रहेछ भन्दाखेरि सर, मैले विनम्रतापूर्वक यहाँलाई मैले यो सूचना दिएँ है। यो खेल के हो भन्दाखेरि जुन चाहिँ तपाईँको चाहिँ मेटाले हामीलाई चाहिँ नि ट्याक्स बुझाउँथ्यो नि, त्यो जस्तो सरकारकै प्रवक्ताले भने नि, अनि दर्तै नभइकन ट्याक्स त लिइराखेको रहेछौँ भनेको छ नि, यो पानीमा पारेको जस्तो चाहिँ बोल्या हो। भएको के हो भन्दाखेरि जस्तो तपाईँको चाहिँ नि घरमा विद्युत प्राधिकरणको चाहिँ के छ भने बक्स छ, मिटर बक्स हो। तपाईँले चाहिँ जति चाहिँ प्रयोग गर्नुहुन्छ त्यो युनिटमा जति घुम्याउँछ त्यतिको भुक्तानी दिनु पऱ्यो नि त।
हजुर।
तर तपाईँ चाहिँ 3 महिना 6 महिना चाहिँ कतै चाहिँ तपाईँ विदेश जानुभयो, घरमा चाहिँ तपाईँको चाहिँ के छ भने ताला चाबी लगाएको छ, विद्युत चाहिँ तपाईँले केही पनि प्रयोग गर्नु भएको छैन, तर पनि चाहिँ एउटा निश्चित चाहिँ उसले चाहिँ के छ भन्दाखेरि तपाईँले तिर्नुपर्छ प्राधिकरणलाई त्यो सेवा शुल्क बापत हो।
हो।
हो त्यही दुई वर्ल्ड वाइड चाहिँ मूल्य र मान्यताको आधारमा मेटाले चाहिँ 2% राज्यलाई तिरेको हो, तिरेकै हो। अब रह्यो कुरो चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि 13% त मूल्य अभिवृद्धि कर त छ नेपालको चाहिँ तपाईँको चाहिँ राजस्व प्रणालीमा, त्यो चाहिँ तपाईँले मेटाले तिरेको छैन।
हजुर।
अब चाहिँ के भयो भन्नुहुन्छ भने मेटाले चाहिँ के गर्यो भन्दाखेरि ल ठिक छ म तिर्दिन्छु भन्यो, तिर्दिन्छु भन्यो। अनि यहाँका चाहिँ हरामीहरूले के गरे भन्नुहुन्छ भने ऊ चाहिँ डाइरेक्ट चाहिँ राष्ट्रको चाहिँ ढिकुटीमा बुझाइदिन्छु भनिरहेको छ मेटाले। यी हरामीहरूले के भनिरहेको छन् भन्दाखेरि त्यसो होइन, हामी कुनै एउटा कम्पनी खडा गर्छौँ,
होइन, मेटाले त्यसो भनौँ भन्ने जानकारी कहाँबाट पायो, त्यो पनि पुष्टि चाहिँ हुनुपर्छ नि त।
एकछिन यो होइन होइन, यो कुरो गलत रहेछ भने राज्य त म माथि निर्मम तरिकाले प्रस्तुत हुन्छ नि, यो कुरो त मैले भनिदिनु पर्छ नि। अनि यी हरामीहरूले के गरे थाहा छ? खेल अब यहाँ सुन्नुहोस्, अब खेल कसरी सुरु भयो भन्ने कुरो। अनि एउटा कम्पनी खडा गर्ने, त्यो कम्पनी मार्फत चाहिँ आउनु भन्ने कुरा चाहिँ यिनीहरूले गरिसके पछाडि मेटाले मानेन, मानेन है।
हजुर।
नमानिसकेपछि अब के गर्ने त भन्दाखेरि बिचौलियालाई पोस्नु पऱ्यो नि त यिनीहरूले त। अनि बिचौलियालाई नदिने, डाइरेक्ट राज्यलाई दिने। फेरि अब मेटा भन्ने त अब वर्ल्ड वाइड भइहाल्यो, ऊ चाहिँ विवादमा फस्न चाहँदैन।
हो।
अब यिनीहरू चाहिँ बिचौलिया खडा गरेर चाहिँ आजीवन चाहिँ छोरा नाति पनाति खनाति जनातिसम्मलाई चाहिँ पोस्ने चाहिँ राज्यले प्राप्त गर्ने सम्पत्ति आफ्नालाई चाहिँ पोस्ने, बिचौलियालाई पोस्ने धन्दामा लागे। अब लागिसके पछाडि अब के हो यो जेनजीको अब अवधारणा सुन्नुहोस् है।
हजुर।
यो जति बेला चाहिँ बन्द हुँदै थियो सरकारले पटक पटक चाहिँ विज्ञप्ति जारी गर्थ्यो नि, हो त्यो विज्ञप्ति जारी गरिसके पछाडि अब यो बिचरा हाम्रा भाइ भतिजाहरूलाई होइन, यी नानी बाबुहरू सबैलाई थाहा नहुन सक्छ। यो कस्तो हुन्छ भने प्रत्येक आन्दोलन जुन हुन्छ नि त्यो थाहा हुँदैन, लहै लहैमा लागेका हुन्छन्। 46मा पनि लहै लहैमा लागे। आज चाहिँ तपाईँको सदनमा छिरे नि त्यो झम्परले चाहिँ तपाईँको चाहिँ वाल भत्काउँदै हो, त्यो के सङ्केत गरेको केही थाहा छ तपाईँलाई?
हजुर।
यो जुन पर्दा पछाडि चाहिँ जुन शक्तिले चाहिँ यो मास्टर प्लान गरेको छ नि, यो मास्टर प्लान गर्ने अहिले चाहिँ तपाईँको चाहिँ जेनजीका चाहिँ त्यो समूहहरूले चाहिँ ल है हामीले यो घुसपेटिया बोलो घर फर्किनु भनेर चाहिँ तपाईँको आयो नि त। तर त्यति हुँदा हुँदै पनि अहिलेसम्म चाहिँ तपाईँको लफडा छ हेर्नुहोस्। भनेपछि के हो त यो? भनिसके पछाडि त्यो बिचौलिया कसैले चाहिँ डिजाइन गरेको, डिजाइनमा चाहिँ तपाईँको चाहिँ युवाहरू पनि के गर्ने कसो भोलि के हुन्छ नि थाहा छैन। ल जेनजीसँग चाहिँ सरकारले वार्ता बोलाउने नेता खोइ नेता पनि छैन हो। अब अहिले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि प्रचण्ड आनन्दले यसरी उपरखुट्टी लाएर चाहिँ यो दृश्य देखेर गमक्क परेर बसिरहेको छ।
हो।
नारायण काजीको पनि तपाईँ स्ट्याटस हेर्नुभयो होला।
हजुर।
भनिसके पछाडि यो चाहिँ 7 सालको चाहिँ भनिएको कथित परिवर्तन पनि चाहिँ तपाईँको केही चाहिँ हरामीहरूलाई चाहिँ तपाईँको सेवा सुविधा उपलब्ध गराउन जनता दुरुपयोग भयो हाम्रा पुर्खाहरू। 46को पनि त्यही हो, 52को पनि त्यही हो, 62 63को पनि त्यही हो। र यो नयाँ चाहिँ तपाईँको चाहिँ युवाहरूलाई पनि तपाईँको चाहिँ बिचरा अन्यलमा राख्ने एउटा समूह चाहिँ सक्रिय भएको चाहिँ मैले चाहिँ तपाईँको चाहिँ यो अनुमान होइन, यो त ठोक्का नै गरिदिन्छु।
होइन,
खेल त्यो
होइन, अब यो के छ, यो रोकिन्छ यत्तिकै सकिन्छ? मानिसहरू चाहिँ यत्र चाहिँ युवा देशका चाहिँ कर्णधार भनौँ होइन, जसो जो चाहिँ
होइन भन्दैछु त, मलाई पनि नसोधिकन मेरो छोरी नै गइछ भने आन्दोलनमा,
आन्दोलनमा तपाईँलाई थाहा छैन।
मलाई नि थाहा छैन, गोली चल्यो के के भयो भने छोरी त हेर्छु छैन घरमा, फोन गरेको लाग्दैन आत्तिएँ म त। अनि बल्ल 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 लाग्यो, कहाँ नानी भनेको बाबा बानेश्वरमा भन्छ। अब के लाग्छ, अब केही लाग्छ अहिलेका केटाकेटीहरू छ, हामीभन्दा एडभान्स छ, दुरुपयोग नभइदिउँ होइन। अब हामीभन्दा एडभान्स छन् अहिलेका नानी बाबुहरू होइन, त्यो उमेर पनि फेरि त्यसरी निर्धारण गरिएको छ नि त।
हो।
राम्रोसँगले अध्ययन गर, अनुसन्धान गर नानी बाबु हो। र कहीँ कतै चाहिँ कसैले चाहिँ दुरुपयोग पो गरे हो कि नानी बाबुहरूलाई अगाडि फ्रन्टमा राखेर चाहिँ पर्दा पछाडि गरेर त अरू नै हुन्छ। जस्तो प्रत्येक आन्दोलनमा बिचरा अङ्गभङ्ग भएकाहरू ठुल्ठुला चाहिँ तपाईँको 62 63मा पनि ठाउँ ठाउँमा चाहिँ कमान्ड सम्हाल्ने कमान्डरहरू हुन्थे नि आन्दोलनको, ती बिचराहरूले वडाध्यक्ष पनि पाएन। पहिले नै चाहिँ तय गरिसकेका हुन्छ कि पर्दा पछाडि, कुरा बुझ्नु भएन। अनि कसलाई के कसलाई के कसलाई के कहाँ राख्ने त्यो सबै निर्धारण भएको हुन्छ। त्यो निर्धारण अनुसार नै त्यो सबै चाहिँ कार्य चाहिँ तयारी भएको हुन्छ। र अनि पछि चाहिँ बोलाउँछन्, जस्तो शिक्षक आन्दोलनको चाहिँ अस्ति त्यत्रो भयो नि त फेरि गर्ने भन्दैछ, एग्रिमेन्ट गरिदिन्छ न, एग्रिमेन्टवालाले चाहिँ कपडा खाइदिन्छ बिचराहरू। शिक्षक चाहिँ उहाँ हुम्ला र जुम्लादेखि आएको, हाम्रो त यति खर्च भयो भनेर चाहिँ उहाँहरूको चाहिँ अन्तर्वार्ता सुनेको थिएँ मैले, नेतृत्वले धोका दियो भनिरहेको।
एकदमै जस्तो यो खास गरिकन अहिले पछिल्लो समयमा अब सामाजिक सञ्जाल फेसबुक युट्युब लगायतका जुन बन्द भयो त्यसको एउटा विरोध सँगसँगै अहिलेको पुस्ताले उठाएको कुरा चाहिँ होइन, राजनीतिमा जो छन् चाहिँ पद र पावरमा उनीहरूका छोरा उनीहरूले लुटेको पैसा त्यो उनीहरू त्यो पदमा पुगेपछि लिएको जुन चाहिँ एउटा पदबाट चाहिँ साटेको पैसाहरू चाहिँ उनीहरूका छोरा नाति पनातिले चाहिँ मोज गरिराखेका छन्, लाखौँको चाहिँ एउटा विलास चाहिँ गरिराखेका छन्, विश्व घुमिराखेका छन्, लाखौँ पर्ने ब्यागहरू बोकिराखेका छन्। त्यो कुरालाई यिनीहरूले चाहिँ हामीले तिरेको ट्याक्सबाट चाहिँ यसो गर्न पाइन्न भनेर पनि जोरदार रूपमा आवाज त उठाएका छन्। त्यो त गलत देखिन्न नि फेरि, होइन?
गलत देखिँदैन। जस्तो माओवादीले पनि चाहिँ तपाईँको कङ्ग्रेस र एमालेको अकर्मण्यताको कारणले हामीले हतियार उठायौँ भनेको छ नि 52 सालदेखि। अनि काङ्ग्रेस, एमाले, माओवादी सबैजना एकै ठाउँमा आएर हँसुरे होइन भनेपछि नारा आकर्षक हुन्छन्, लट्ठ पार्ने किसिमका चाहिँ डिजाइनै त्यो हुन्छ कि। अनि त्यो भइसके पछाडि बिचरा अब झुकिन्छन्। जस्तो तपाईँको चाहिँ हामी दियो बाल्छौँ नि, दियो बालिसके पछाडि उज्यालो देखेर छिचिमिरा आउँछन् नि, डढेर खरानी हुन्छन्।
हजुर।
आज 22 जना चाहिँ हाम्रा होनावार चाहिँ तपाईँको चाहिँ के छ भने अहिलेको चाहिँ युवा पिँढीले चाहिँ अनाहकमा चाहिँ तपाईँको ज्यान गुमाउनु परेन। अनि भ्रष्टाचार लाखौँ चाहिँ करोडौँ खर्च गरे, करोडौँका चाहिँ घडीलाई लाउँछन् त। नानी बाबुहरूलाई मैले चाहिँ के भन्छु भने यो यिनीहरूले चाहिँ जुन लुटिराखेका छन् नि हामीलाई, अनि नानी बाबुहरूका बुवाहरू आमा पनि होला नि, हो।
हो।
अनि पटक पटक चाहिँ देश लुट्ने, भ्रष्टाचार गर्ने चाहिँ लाइसेन्स अनुमोदन गर्ने त हरेक नेपाली जनताको चाहिँ हातमा रहेछ नि त। प्रत्येक चुनावमा चाहिँ ल अहिलेसम्म लुट्यो फेरि पनि लुटाई लाइसेन्स नवीकरण गर्छ भनेर भोट हाले हो कि होइन? आगामी चुनावमा आफू पनि ननिस्किने भोट हाल्न, बाबुआमा निस्किन खोज्यो भने बाहिरबाट तालतालले लगाइदियो नानी बाबु। यी अपराधीहरूलाई चाहिँ तपाईँको चाहिँ सत्तामा पुर्याउनु भनेको यस्तो अनाहकमा ज्यान जानु। हेर्नुहोस् त,
हजुर। अब यत्रो ठुलो घटना घटिसकेको छ, के छ केपी शर्मा ओली अहिलेका हाम्रा सम्माननीय प्रधानमन्त्री भनिएका ओलीजीले राजीनामा दिनुपर्छ कि पर्दैन, के भन्नुहुन्छ तपाईँ?
राजीनामा के को हिसाबले दिने?
यत्रो चाहिँ मानिसहरू मरेका छन्, एकजना मानिसको जीवन पनि अमूल्य हुन्छ डिलीरामजी, यो त असाध्यै ठुलो
अहिले त्यो त माने मैले, अनि कुन हिसाबले चाहिँ राजीनामा दिने भनेको कि?
नैतिकताको जिम्मेवारी लिनु पर्यो। यत्रो
एकछिन एकछिन, अब यहीँ रोकिनुहोस् तपाईँ। के को अरे, के को आधारमा?
नैतिकताको आधारमा पनि धेर थोर नैतिक
एकछिन एकछिन, तपाईँले केपी ओलीसँग नैतिकता खोज्ने? तपाईँलाई लाज शरम केही छैन? कस्तो मान्छेको नैतिकता खोज्या तपाईँले? हिजो आफ्नै चाहिँ पार्टीको चाहिँ तपाईँको चाहिँ आदरणीय चाहिँ तपाईँको चाहिँ भनेर चाहिँ मदन भण्डारीको श्रीमती राष्ट्रपति भोलि चाहिँ तपाईँको चाहिँ पार्टीमा राजनीति गर्न होइन आउँदा हुन्छ, welcome आदि के कहाँ रोक्न मिल्छ भनेर भन्ने ओली अहिले चाहिँ तपाईँले विद्यालय चाहिँ मेरो चाहिँ भाग खोज्न आउने भइन् भनेर प्रतिबन्ध लगाइदिएछ। अनि यस्ता मान्छेको तपाईँ चाहिँ नैतिकता खोज्ने शरम लाग्दैन तपाईँलाई? के खोज्ने
होइन, काङ्ग्रेसले उनलाई जारी राख्नुपर्छ, देउवाजीहरूले चाहिँ समर्थनै गर्ने यत्रो हुँदा पनि।
गर्ने, किन नगर्ने? ओलीलाई नै शासन सत्तामा राखिराख्यो भनेदेखि ओलीको चाहिँ एमालेको चाहिँ तपाईँको चाहिँ के छ भने साख तल माटोमा मिल्छ हो। अनि देउवालाई त्यही छ आनन्द, उनलाई हतार छैन। नगरा ओलीको हेर नि त कार्यशैली, ऊ आफै नाङ्गिराखेको छ त अनि के हामीलाई आनन्द छ हो। 84मा चाहिँ त्यो मात्रै त हामीतिर आउँछ भनेर चाहिँ देउवालाई त्यस्तो हतार छैन कि। कतिसम्म भने नि केपी ओलीको एउटा अर्को नयाँ खुलासा गरिदिउँ आज।
हजुर, एकदमै।
जस्तो अस्ति चिनको चाहिँ जुन भयो नि त्यो साङ्घाई चाहिँ सहयोग सङ्गठनमा इन्भाइट आएको थियो कसलाई भन्दा राष्ट्रपतिलाई आएको थियो।
भ्रमण, साङ्घाई सहयोग सङ्गठन हो।
राष्ट्रपतिलाई है, राष्ट्रपतिलाई आइसके पछाडि रामचन्द्र पौडेल जान ठिक्क भए। पछि चाहिँ कङ्ग्रेसी जनहरूले के भन्थ्यो थाहा छ? के गरे, कहाँ जान लाग्यो? अस्ति चाहिँ पूर्व राष्ट्राध्यक्ष विद्या भण्डारीलाई जुन चाहिँ चिनले त्यत्रो सम्मान दियो, तपाईँ त बाहरवाला हो, त्यो दिनेवाला छैन है, बेइज्जत हुन्छ नजानु भनेपछि पौडेल गएनन्। अनि चाहिँ त्यसका ठाउँमा चाहिँ ओली गयो। कुरा बुझ्नु भएन? यो त कस्तो चाहिँ जोडिन्छ भने नि बिआरआई र चाहिँ तपाईँको यो सङ्घाई सहयोग सङ्गठन जुन छ नि, यसमा चाहिँ तपाईँको दस्तखत गरिदिएका छन् हो, समर्थन नेपालले गर्नु। त्यसमा चाहिँ तपाईँको चाहिँ अमेरिकाको चाहिँ तपाईँको पकेटको चाहिँ व्यक्ति भनेको चाहिँ तपाईँको चाहिँ चिनी ऊ मैले आरोप लगाएको होइन, ऊ देउवा कोही चाहिँ देउ अन्तर्वार्ता सुन्नुभएको थियो होला नि, जुलिया चाङ ब्लक हाम्रो चाहिँ गड मदर हो, उहाँले नै हाम्रो जोडी मिलाइदिया हो, हामी आभारी छौँ भने हो नि, देउवा आफैले भने हो है अन्तर्वार्ताको क्रममा।
हो।
अनि अमेरिका र चिनको त चाहिँ तपाईँको चाहिँ छ नि त प्रतिस्पर्धा। अनि एसपिपी नगरिकन बिआरआईमा चाहिँ दस्तखत गर्ने, त्यो पनि तँ आफू परराष्ट्र मन्त्री हुँदा भनेर चाहिँ नि अब आर्जुलाई चाहिँ डाउन गराउनु अर्को शक्ति यहाँ क्रियाशील छ, त्यो पनि अब कहाँबाट परिचालित छन् भने यो आन्दोलन सुन कहाँ जोडिन्छ भने तपाईँको चाहिँ के छ भन्दाखेरि एक त मेटाले चाहिँ राज्यलाई दिन्छु भनेर त बिचौलिया खडा गर्ने, र अर्को मटन काजीहरूको समूहलाई चाहिँ पर्दा पछाडि राखेर यसमा चाहिँ एउटा पश्चिमतिरको एउटा चाहिँ काङ्ग्रेसको सांसद पनि छ है, जुम्लातिरबाट जित्या प्रत्यक्ष। अनि त्यस पछाडि चाहिँ नि यता प्रचण्डको त मैले नाम लिइसकेँ अघि नै, लगायतको चाहिँ एउटा चाहिँ गिरोह छ, यो गिरोहले चाहिँ यो आन्दोलन गराइदियो। हाम्रा नानी बाबुहरू चाहिँ त्यहाँ कन्फ्युज भए।
अनि एउटा चाहिँ मेरै चाहिँ बन्धु छ, त्यो पनि रामा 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 रामा, यहाँ कस्ता कस्ता मान्छे चाहिँ नि आफ्नो यिनीहरूको पृष्ठभूमि हेरिदिनु न भएको त्यो। र यसले चाहिँ मुलुकले निकास पाउनेवाला छैन। मुलुक चाहिँ तपाईँको चाहिँ बोकाले दाइँ गर्न खोज्छु भन्दाखेरि बिग्रियो कि बोकाले दाइँ हुने भए गोरु कसरी खोज्छ?
होइन, देशमा जुन किसिमको यथास्थिति, जुन किसिमको समस्या छ, जुन किसिमको कुशासन छ, जुन किसिमको अवस्था र व्यवस्था छ नि, योबाट जनताले छ परिवर्तन खोजिराखेका छन् भन्ने कुरा त देखियो नि त। यो घटनाले मानिसको चाहना त्यो।
हो, परिवर्तन त जनताले सुन्नु न, परिवर्तन त जनताले खोजेकै छन्, तर चाहिँ नेतृत्व नि बाधक भइदिन्छ त के गर्नुहुन्छ? जस्तो मुलुकमा राज संस्था चाहियो भनेर चाहिँ तपाईँको चाहिँ एकजना के सुवेदी बाजेको चाहिँ नि संयोजकत्वमा चाहिँ गठन त भयो नि, दिनदिनै आन्दोलन तुहाइदिए यिनीहरूले, दिन आन्दोलन दिनका दिन सिद्रा सुकाइदिए हुन् नि त यिनीहरूले, तुहाए होइन सिद्ध्याए नि, यो त मान्नुहुन्छ नि तपाईँ।
नवराज सुवेदी।
भनिसके पछाडि जनताले नेतृत्व के अरे चाहिँ तपाईँको चाहिँ परिवर्तन खोजेका छन्, तर परिवर्तनको संवाहकहरू नै के भइदियो भने चाहिँ तपाईँको चाहिँ तेस्रो लिङ्गीमा रूपान्तरण भए। मैले तेस्रो लिङ्गीप्रति अपमान गरेँ होइन, यिनीहरूको बेहोरालाई मैले भनिदिए मात्रै हो,
यताउता नखोल्ने।
नखोल्ने। अनि भनिसके पछाडि जनतालाई परिवर्तन त चाहिएको छ, चाहिएको छ, चाहिएको छ, तर अब यहाँ सुन्नुहोस् है, यो चाहिँ तपाईँको चाहिँ जेनजी हाम्रा ती नानी बाबुहरूले चाहिँ फिर्ता लिँदाखेरि पनि चाहिँ जुन छ नि त्यो राजसभा छ, त्यहाँ माओवादीका चाहिँ कार्यकर्ता छन्, देखिन्छ नि, त्यहाँ चिनिन्छ नि। अनि त्यस पछाडि चाहिँ केही कथित राजावादीहरूको झुन्ड पनि छन्, कति त बिचरा नबुझेरै लहै लहैमा नि कुदिएका छन्। अनि अर्को समूह छ एउटा, त्यो चाहिँ तपाईँको चाहिँ पेसेवर आन्दोलनकारी जस्तो, काङ्ग्रेसले गरे पनि ती मान्छेहरूको चाहिँ अनुहार देखिन्छ, एमाले गरे पनि देखिन्छ, जसले गरे माओवादीले गरे पनि तिनीहरू देखिन्छन् कि सदाबहार चाहिँ हो, तिनीहरू देखिन्छन्।
सदाबार प्रतिपक्षी।
हो, तिनीहरू अहिलेसम्म चलिरहेको छ, हेर्नुहोस् अहिलेसम्म डाँगर। जबकि आयोजकले नै कार्यक्रम फिर्ता लिएपछि के को तमासा हो भनेपछि यहाँ प्रश्न बुझ्नु परेन। यो त चाहिँ तपाईँको चाहिँ मेटाले दिने चाहिँ तपाईँको चाहिँ राज्यलाई बुझाउने चाहिँ तपाईँको राजस्वमा रियाल चुहाउने चाहिँ तपाईँको चाहिँ ग्याङहरूले चाहिँ यो किसिमको चाहिँ गतिविधि गरे, तर सरकार यहीँ चुक्यो। यी भनेको थिएँ पहिलेदेखि, ए राम्रोसँगले अनुसन्धान गर है, को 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 मुख्य मुख्य हुन् यिनीहरूलाई चाहिँ समातेर कोर्रा लाएपछि यो सबै बग्छन् भनेको। यी चाहिँ तपाईँको जनहत्यारा परे, जनता मार्नु पर्ने, फेरि बल्ल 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 कति वर्ष पछाडि नेपाल प्रहरीमा एकजना हाम्रो पूर्वको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि एउटा किराँत सभ्यताको चाहिँ नि आइजी भएका थिए। हेर्नु त धान खाने मुसो चोर पाउने भ्याएको थियो। सरकारको अकर्मण्यताले गर्दाखेरि बिचरा नयाँ आइजी साहबलाई नै कस्तो कस्तो हिंसाबोध भएको होला। यो दिनमा आइजीको भुली लागेको छ, हेर्नु त बिचरा मरेर बाँचे मान्छे सिन्धुपाल्चोकमा गोली लाग्यो आफ्नो चाहिँ तपाईँको चाहिँ कर्तव्यको क्रममा।
जीवनभरै दाग लाग्यो नि यो त अब।
यो किसिमको चाहिँ हरकत गरिदिन्छन् यिनीहरू। अनि बिचरा एउटा निष्कलङ्क मान्छेलाई चाहिँ हिंसाबोध हुन्छ। हेर्नु त अब अहिले अब ओलीले के भन्छन् थाहा छ?
डिलीराम
यो प्रकरणले गर्दाखेरि ओलीको सत्ता सङ्कटमा पर्यो, यो त मान्नुहुन्छ नि।
ओली जान्छन्, लगभग जान्छन्।
सुन्दै जानु न, यहाँ सुन्दै जानु न। अब ओलीले के भन्छन् थाहा छ? गइसके पछाडि यिनको त्यो माधव नेपालले साथ समर्थन फिर्ता लिएपछि बालकोटमा गएर चाहिँ त्यहाँ यत्रो यत्रो मुख पारेर के के बोलेको थियो स्मरण छ होला नि। अब यिनले के भन्छन्, अन्तिम विकल्प थाहा छ? अब ओलीलाई चाहिँ यहाँबाट जसरी छ नि निस्किन यो चक्रव्यूहमा फस्यो ओली, नराम्रो गरे यिनी। अब चाहिँ तपाईँको चाहिँ निस्केर चाहिँ जाने ठाउँ मैले देखाएको छुइनँ, एउटा चाहिँ ठाउँ छ त्यो पनि म भनिदिन्छु। अब चाहिँ यिनको चाहिँ तपाईँको नेतृत्वको सरकार चाहिँ पतन भइसके पछाडि के भन्छन् ओलीले, यो रेकर्ड गरेर राख्नुहोस् है, नहटाउनुहोस्। ए सरकारको गृहमन्त्री त्यो पनि काङ्ग्रेसको, काङ्ग्रेसहरू पहिलेदेखि नै हत्यारा हुन्, डकैती गर्ने तेरा घरमा काङ्ग्रेसै पसोस् भनेर चाहिँ सराप थिए। त्यो काङ्ग्रेस यतिसम्मको पातकी हो। अनि त्यो सबै चाहिँ गृहमन्त्रीको माताहतमा प्रहरी पर्छन् हो। अनि त्यो चाहिँ काङ्ग्रेसले चाहिँ मारो, अनि त्यहाँ मलाई यसो गरे, सत्ताका लागि यिनीहरू चाहिँ नि यो किसिमको चाहिँ तपाईँको चाहिँ के छ भने षड्यन्त्र गरे, खुरापात गरे भनेर ओलीले भन्ने भाषा चाहिँ यही हो। तर स्मरण रहोस्, जनता झुकिनु हुँदैन। तपाईँको चाहिँ त्यहाँ जुन गोली चल्छ नि त्यसको सम्पूर्ण सूचना चाहिँ तपाईँको चाहिँ यो राष्ट्रिय अनुसन्धान विभाग भन्ने छ, प्रहरीको एउटा इकाइ हो। त्यो चाहिँ केपी शर्मा ओलीले प्रधानमन्त्री मातहत राखेका छन्। र त्यो चाहिँ कस्तो हुन्छ भने गोली चलाउनु पर्ने नचलाउनु पर्ने, कति बल प्रयोग गर्नु पर्ने भन्ने कुरो सिधै त्यो प्रधानमन्त्रीले आदेश दिने ठाउँ हो क्या त्यो। अनि चाहिँ त्यहाँदेखि चाहिँ तपाईँको चाहिँ त्यो ठ्याक्कैसँगले चाहिँ त्यो जुन छ नि सिभिलकाले चाहिँ वर्दीवालाले सूचना दिन्छन्, ल गो अहेड भने पछाडि चाहिँ तपाईँको चाहिँ अस्त्र ग्यास हान्ने कि लाठीचार्ज गर्ने, फोहोर हान्ने कि ताकी ताकी गोली हान्ने, त्यस पछाडि हुन्छ। र यसको चाहिँ जिम्मेवार भनेको स्वयं प्रधानमन्त्री नै हुनुपर्छ। र तपाईँलाई अर्को कुरो भनिदिन्छु, 46 सालको चाहिँ जुन आन्दोलन भनिएको थियो नि बहुदलको, उ त्यहाँ चाहिँ तपाईँको जावलाखेलबाट चाहिँ तपाईँको चाहिँ भारतका चाहिँ तपाईँको चाहिँ कुटनीतिका डाक्टर एसके सिन्हा उनले चाहिँ नेतृत्व गरेर आए, यहाँ चाहिँ थापाथली पुल, बागमतीको पुल थाहा छ, त्यहाँसम्म आए अनि फेरि उतै फर्किए उनी। यो रमेशनाथ पाण्डेको पुस्तक पढ्नुहोस् है, उनले त झन्डावाला गाडीसहित आएछन्, पछि राजदूत पनि भएर आएको थिए। अनि नेपालमा बौद्ध ल्याए बापत उनलाई चाहिँ आसामको चाहिँ गभर्नर पनि बनाइदियो इन्डिया सरकारले। अब त्यो किन गरिएको थियो भन्दा यहाँ थापाथलीसम्म त तिम्रै देशका नागरिकलाई मैले ल्याउन सकेँ, यो चाहिँ नारायणहिटी पनि छिराइन्छ भन्ने एउटा सङ्केत थियो त्यो कुरा बुझ्नुभयो। अनि त्यस पछाडि आज जुन चाहिँ तपाईँको चाहिँ त्यो भत्काइयो नि संसद भवनको चाहिँ त्यो पर्खाल, त्यो के गरेको थाहा छ? त्यो गृहमन्त्री तीभित्र थिए। यो के भनेको भने हेर है, लाइनमा आउँछौ भने मान्छौ भने मान, यहाँ आज त हामीले चाहिँ कास्टिङ मात्रै गरे हो, बालुवाटारसम्म पनि छिराउन सक्छौँ हामी भन्ने चाहिँ त्यो सन्देश दिन खोजे हो। यो त त्यति डेन्जर हुन्छ नि बाहिर खेल।
होइन, तर डिल्लीरामजी, जुन किसिमको नरसंहार आज भएको छ यसको जवाब केपी शर्मा ओलीले राष्ट्रिय नभए पनि अन्तर्राष्ट्रिय अदालत, अन्तर्राष्ट्रिय उसमा दिनुपर्छ कि पर्दैन?
म आज चाहिँ यही विषयमा चाहिँ तपाईँको चाहिँ प्रत्यक्ष प्रसारण थियो ऋषि धमलाको चाहिँ कार्यक्रम जनता जान्न चाहन्छन् भन्नेमा, त्यहाँ तुलसी थापा भन्ने चाहिँ तपाईँको चाहिँ राष्ट्रिय मानवाधिकार आयोग उहाँ अन्तर्राष्ट्रिय जस्तो लाग्छ, नेपाल प्रमुख चाहिँ उहाँ हुनुहुन्छ भन्ने जस्तो लाग्यो मलाई होइन, त्यहाँ प्रस्तुति उहाँको सुन्दा। अनि उहाँले के भन्नुभयो भने यो चाहिँ म चाहिँ अन्तर्राष्ट्रिय अदालतमा म लान्छु नि भन्नुभएको छ केपी शर्मा ओलीको चाहिँ तपाईँको चाहिँ यो क्रूरताका विरुद्ध। भनेपछि त अन्तर्राष्ट्रिय कानुन पनि आकर्षित हुन्छ।
के छ ओलीजीको अबको दिन सहज छैन भनेपछि?
होइन, ओलीलाई सहज छैन। ओली दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले, आफ्नै दम्ब, आफ्नै अहमता, आफ्नै चाहिँ तपाईँको अहङ्कारले, मान्छेलाई अहङ्कारले सिद्ध्याउँछ नि, अभिमानले सिद्ध्याउँछ, अविवेकले सिद्ध्याउँछ मान्छे। ल हेर्नुहोस् त, यो किसिमको काम गर्नु आफ्ना छोराछोरी छैन भने दुनियाँका चाहिँ छोराछोरीको चाहिँ तपाईँको चाहिँ ताकी ताकी गोली ठोक्न मिल्छ? माइकिङ गरेकै त्यो यत्रो चाहिँ तपाईँको प्रदर्शन हुन्थ्यो, शिक्षकहरूको आन्दोलन पनि देख्नुभयो होला नि त। त्यो चाहिँ तपाईँको चाहिँ त्यो एभरेस्ट होटलको थोरै यतापट्टि चाहिँ प्रहरीले चाहिँ त्यहाँनिर रोक्थ्यो होइन, तपाईँको सदनसम्म छिर्न चाहिँ कसरी पाए त आज? मलाई त कुरो बुझ्नुहोस् न यहाँ, यो सबै चाहिँ मेटाएको चाहिँ तपाईँको चाहिँ त्यो राज्यलाई बुझाउनु पर्ने कर कसरी लुट्ने हामीले भन्ने खेल यही हो। र अब ओलीलाई चाहिँ अब पार्टीभित्रै पनि अब अप्ठ्यारो स्थिति आइसकेको छ हो। एमालेका चाहिँ तपाईँको चाहिँ 44जना सांसद त चाहिँ सबै चाहिँ कति बेला चाहिँ जे गर्ने पनि ओलीका विरुद्ध हामी तयार छौँ भनेर तयारी छन्। अब यता चाहिँ तपाईँको चाहिँ सत्ता समीकरण पनि काङ्ग्रेसको देउवाको सुनिहाल्नु होला, हप्ता दिनको अल्टिमेटम दिएका छन्। त्यो भए हुनाले ओलीको चाहिँ अब यता उता दायाँ बायाँ कहीँ कतै केही छैन, जे जे अपराध गर्यो उनले चाहिँ यदि जोगिने हो भने बाँच्ने मन भए अब जनताले छान्नेवाला छैनन्, उहाँ चाहिँ गएर चाहिँ राजासँग सरेन्डर गर्नेदेखि बाहेक अर्को म विकल्प देख्दिनँ। ओलीको मात्रै होइन, अन्य नेताको पनि, जस्तो बालकृष्ण खाँड चाहिँ तपाईँको रमेश लेखकको चाहिँ तपाईँको चाहिँ जिल्ला गृह जिल्लाको घरै चाहिँ तपाईँको चाहिँ तोडफोड भइसक्यो, आगजनी भइसक्यो भन्ने चाहिँ समाचार आइसक्यो। र अर्को कुरो म तपाईँलाई भनिदिन्छु, म त आएको थिएँ गोली चलो आदि इत्यादि गरेर म त पढेर बसिरहेको थिएँ घरमा, अनि ला छोरी खोइ खोज्न निस्किनु पऱ्यो नि त बाबु भयो भए त। अनि निस्केको त्यो बानेश्वर क्याम्पसको ठ्याक्कै अपोजिटपट्टि चाहिँ यता त गोली चलेर त्यहाँ तितर बितर भएका युवाहरू थिए नि त, त्यहाँ झुन्डा झुन्डा थिए। के भन्न थाले थाहा चाहिँ मलाई त अब यहाँ चाहिँ अलिकति कुरो संवेदनशील आयो कि ए हामीले चाहिँ नि भ्रष्टाचार रोक्नुपर्छ भन्दा हामीलाई ताकी ताकी गोली ठोक्ने, हामीलाई यसो गर्ने, अब कुन पार्टीको कुन नेता कुन टोलको कुन घरमा बस्छ छानी छानी अब छक्काउने भन्न थाले। स्थिति चाहिँ तपाईँको नियन्त्रणभन्दा बाहिर जाने मैले देखेँ। मैले चाहिँ राज्यलाई सूचना दिनु पनि मेरो एउटा परम कर्तव्य हो। सुरक्षा चाहिँ तपाईँको निकायहरूले यी विषयमा पनि अलिकति चाहिँ ध्यान केन्द्रित गर्नु पऱ्यो, किन भन्दाखेरि भिआइपीहरूको सुरक्षाको लागि चाहिँ थप बल चाहिँ होइन पठाइएको छ भन्ने कुरो आयो नि त। अब भनिसके पछाडि त एउटा ल कुन पार्टीको सांसदलाई छक्काउने भन्न थालिसकेपछि त आक्रोशित भिडले त त्यसो पनि नगर्ला भन्न त सकिँदैन। स्थिति त्यसोमा पुगेको छ है, भयावह छ स्थिति।
हुन्छ, धन्यवाद डिल्लीरामजी।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।